उच्च अदालत पाटनले सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश। न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले यसअघिको अल्पकालीन आदेशलाई दियो निरन्तरता। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी बीच बालुवाटारमा 1.5 घण्टा कुराकानी। के के भयो कुराकानीमा, यस सम्बन्धी समाचार आजको समाचारमा हेर्नुहोस्। निजामती सेवा विधेयकमा 2 वर्षे कुलिङ पिरियड हटाउने विषयमा एमाले एक्लै पर्ने देखियो। कुलिङ पिरियड हटाउने चलखेल विरुद्ध अधिकांश दल एक्लिँदै एमाले। एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी विरुद्ध प्रहरीमा चेक अनादरको जाहेरी। चौधरीमाथि 5 करोड 40 लाखको चेक अनादरको आरोप। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माओवादीले संघीय निजामती विधेयकमा राजनीति गरेको आरोप। नयाँ वैकल्पिक शक्तिसँग सहकार्य र पहलकदमीको नेतृत्व गर्ने नयाँ शक्तिको निर्णय। भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेको भनाई। जनताले अवसर दिए नेताहरूले देश बिग्रेकोमा जिम्मा लिनुपर्छ भन्दै कड्किए नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा। बजेटको बुँदा नम्बर 227 ले ऊर्जा क्षेत्रलाई समाप्त पारिदिएको सांसद जनार्दन शर्माको प्रतिक्रिया। नेतृत्वको कार्यशैली ठिक नभएको र आफूले देश र नेतृत्व बुझ्न नसकेको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको भनाई। आफ्नै निर्णयबाट पछि हटे मेयर बालेन, चारवटा अध्यक्षलाई पूर्ववत जिम्मेवारी तोकियो। कार्यभार सम्हालेपछि महानगर प्रहरी प्रमुख पाण्डेले भने पुरानो कुरा बिर्सन चाहन्छु। नेपाली काङ्ग्रेसका नेता नयनसिंह महरको त्रिभुवन विश्वविद्यालयको उपकुलपति सिफारिस प्रक्रियामा असन्तुष्टि, मेरिटोक्रेसी प्रचलनको उल्लङ्घन हुनु प्राङ्गिक क्षेत्रमाथिको आक्रमण भएको भनाई। काठमाडौँ जिल्ला अदालतले नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दायर गरेको निषेधाज्ञा रिट बिहिबार खारेज। श्रेष्ठको रिट खारेज भएसँगै नेपाल खबर र बिजमाण्डुले समाचार हटाउन नपर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र 82 दिनपछि फेसबुकमा फर्किए, हिरासतमा लेखे 35 कविता। सुनचाँदी व्यवसायीले सुरु गरेको आन्दोलन असार मसान्तसम्मका लागि स्थगित। र विपिन शर्माको कप्तानीमा U16 east Zone cup खेल्ने नेपाली टोली घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको महत्त्वपूर्ण समाचार सुरु गरौँ। सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ नगर्न सरकारको नाममा अन्तरिम आदेश सम्बन्धी प्रसङ्गबाट। सञ्चारकर्मी दिलभूषण पाठकलाई धरपकड नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले गत सोमबार जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै धरपकड नगर्न आदेश दिएको हो। पाठकले दायर गरेको निषेधाज्ञा निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै गत सोमबार न्यायाधीश ऋषिराज भण्डारीको इजलासले कानुन बमोजिम बाहेक पक्राउ तथा धरपकड नगर्न अल्पकालीन आदेश जारी गरेको थियो। पाठकले गरेको सम्प्रेषित सामग्रीबाट कसुर भएको भनी परेको जाहेरीको आधारमा निजलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था स्थापित नभएको उच्चको ठहर छ। मुद्दाको अन्तिम किनारा नभएसम्म पाठकलाई पक्राउ नगर्न आदेशमा भनिएको छ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रधानमन्त्री निवास बालुवाटार प्रवेश गर्नुभयो। प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीसँग भण्डारीको करिब 1.5 घण्टा लामो भलाकुसारी भयो। एउटा पार्टीका अध्यक्ष र पूर्व उपाध्यक्ष बीचको भेटघाट राष्ट्रिय राजनीतिमा चर्चा हुनुपर्ने विषय त होइन, तर परिस्थिति नै त्यस्तो छ कि अहिले उहाँहरूबीचको संवादले चर्चा पाएको छ। मुलुक बाहिर चीन र मुलुकभित्र पनि विभिन्न ठाउँमा पुगेर फर्किएपछि भण्डारी ओलीलाई भेट्न पहिलोपटक प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको हो। बालुवाटारमा यी दुई नेताहरूले एक्लै एक्लै छलफल समेत गर्नुभएको थियो। भेटपछि दुवैजनाले आफू पक्षका नेताहरूसँग भेटघाटबारे जानकारी गराउनु भएको हो। यी दुवै नेताहरूसँग छुट्टा छुट्टा छलफल गरेका नेताहरूले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति भण्डारी आफै समय लिएर प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार जानुभएको थियो। ओलीलाई भेटेर अहिलेसम्म भएका भेटघाटहरू, नेता तथा कार्यकर्ताहरूले व्यक्त गरेका धारणा र पार्टी राजनीतिमा आफ्नो सम्भावनाबारे उहाँले जिज्ञासा राख्नु भएको थियो। विद्याजीले जिल्ला दौडाका बेला भएका छलफलहरू र नेता कार्यकर्ताको चाहनाबारे पार्टी अध्यक्षलाई जानकारी गराउनु भएको हो। भण्डारी निकट स्रोतले जानकारी दिएको छ। विद्याजी आफैले मुख खोलेर तयार भइसके तपाईँ छोड्नुहोस् भनिसक्नु नभएको स्रोतले दावी गरेको छ। निजामती सेवामा 2 वर्षे कुलिङ पिरियड हटाउने विषयमा सत्ताको नेतृत्वकर्ता एमाले एक्लै पर्ने देखिएको छ।
प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिबाट गत जेठ 2 गते सर्वसम्मत पारित सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा निजामती कर्मचारीमा कुलिङ पिरियडको व्यवस्था राखिएको थियो। तर एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नै विधेयकमा रहेको यो व्यवस्था हटाएर मात्र पास गर्नुपर्ने पक्षमा उभिनुभयो। मुख्य सचिव एकनारायण अर्यालको कुलिङ पिरियड राख्न नहुने कुरा सुन्नुभएको ओलीले मङ्गलबार कार्यसूचीमा रहेको विधेयकलाई हटाउन समेत लगाउनु भएको स्रोत निकटहरू बताउँछन्। गत सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले यसलाई कार्यसूचीबाट हटाएर मात्र निजामती कर्मचारी सम्बन्धी विधेयक पास गर्नुपर्ने बताउनु भएको स्रोतले बताउँछ। त्यसपछि ओलीकै चाहनामा मङ्गलबार प्रतिनिधि सभामा विधेयकमाथि छलफल र पारित गर्न राखिएको कार्यसूची प्रवेश नै नगरी बिहिबारसम्मका लागि स्थगित गरिएको थियो। बुधबार सङ्घीय संसद सचिवालयले पाक्षिक क्यालेन्डर सार्वजनिक गर्दा निजामती कर्मचारी विधेयक पारित गर्ने विषय उल्लेख नै गरिएको छैन। पाक्षिक क्यालेन्डरमा नराखेपछि प्रधानमन्त्री ओलीले आफ्नो पार्टीबाट सभामुख बनेका देवराज घिमिरेलाई प्रभावमा पारेको एक थरीको बुझाइ छ। पाक्षिक क्यालेन्डरमा नै विधेयक पास गर्ने सूची नभएपछि सत्ताको नेतृत्वको प्रभाव संसदको नेतृत्वमा पर्यो कि भन्ने बुझाइमा हामी पुगेका छौँ, स्रोतले भन्यो। होइन भने सोमबारको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्रीज्यूले कुलिङ पिरियड हटाएर निजामती विधेयक पास गर्ने भन्ने, मङ्गलबार विधेयक पास गर्ने कार्यसूची प्रतिनिधि सभामा राख्ने र बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित हुने, बुधबार पाक्षिक क्यालेन्डरमा नै नराखिनुले केही आशंका पैदा गरेको स्रोतले दावी गरेको छ। सङ्घीय संसद मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुरमा जाहेरी परेको छ। दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद चौधरी विरुद्ध चेक अनादरमा जाहेरी परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी अर्जुन तिमिल्सेनाले हुलाक मार्फतबाट सांसद चौधरी विरुद्ध चेक अनादरमा जाहेरी आएको जानकारी दिए। उनले भने, हुलाकबाट जाहेरी आएको हो, तर त्यो भेरिफाई गर्न बाँकी छ। सांसद चौधरी विरुद्ध 5 करोड 40 लाखको चेक अनादरको जाहेरी परेको छ। उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उपमहासचिव समेत हुन्। उनी प्रतिनिधि सभा निर्वाचन 2079मा दाङ 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। प्रहरीले कहाँबाट कसले उजुरी हालेको भन्ने विस्तृत विवरण खुलाएको छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सङ्घीय निजामती विधेयकका विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले निजामती विधेयकलाई रोक्ने सरकारको कुनै योजना नरहेको भन्दै यस विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाएका हुन्। सरकारकै पहलका कारण उक्त विधेयक समितिबाट छिटो पारित भएर संसदमा आएकोले प्रतिपक्षले अनावश्यक राजनीति गर्न जरुरी नरहेको समेत उनले बताए। बर्तौलाले प्रधानमन्त्रीले समेत उक्त विधेयक छिटो पारित गर्ने वातावरण बनाउन निर्देशन दिइसक्नु भएकाले निजामती विधेयकका सन्दर्भमा कुनै आशंका नगर्न आग्रह समेत गरे। बर्तौलाले असार 15 गते अगाडि नै सम्बन्धित विभागीय मन्त्रीसँग छलफल गरेर उक्त विधेयकलाई सदनबाट अघि बढाइने दावी समेत गरे। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले नयाँ वैकल्पिक प्रगतिशील र लोकतान्त्रिक राजनैतिक दलहरूसँग सहकार्यको पहलकदमी र नेतृत्व लिने गरी प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। बिहिबार बसेको नयाँ शक्तिको राजनीतिक संवाद समितिको बैठकले उक्त निर्णय गरेको हो। विद्यमान राजनीतिक गत्यारोध र नागरिक तहमा बढ्दो वितृष्णाको निकास खोज्ने उद्देश्यले बैठक बसेको उपाध्यक्ष मानुषी एमीले जानकारी दिइन्। राजनीतिक समितिको नियमित बैठक हो। सुशासन, संविधान संशोधन, नागरिकका मुद्दा लगायतका विषयमा सरकार उदासीन देखेकाले नयाँ र वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने हो कि भनेर निर्णय गरिएको हो। प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने बताउनु भएको छ। बिहिबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले आफ्नो इच्छाले मानिसहरू भिजिट भिसाका माध्यमबाट बाहिर गएकाले त्यसलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने बताउनु भएको हो। भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र मुद्दा अभियोजन समेत नभएको अवस्थालाई कसैलाई दोषी किटान गर्न नमिल्ने समेत उहाँले बताउनुभयो। भिजिट भिसा प्रकरणमा अनावश्यक माग राखेर रासोपालाई फिर्ता हुन गाह्रो भइरहेको भन्दै घिमिरेले वार्ता गरेर रासोपालाई सहमतिमा ल्याउने समेत जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा प्रभाकरले राजनीतिक अस्थिरताको कुरा गरेर नेताहरूले आफ्नो गल्ती ढाकछोप गर्ने काम गरिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा खर्च कटौतीको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद शर्माले अस्थिरता सङ्ख्याको कुरा नभएको बताए। यो सङ्ख्याको कुरा होइन, अहिले त दुई तिहाई बहुमतकै सरकार छ त। उनले भने, दुई तिहाईको सरकार हुँदा पनि सरकार ढल्छ कि ढल्दैन, मेरो सरकार ढल्दैन भन्ने दोहोरी चलिरहन्छ। पूर्व मन्त्री समेत रहेका शर्माले अस्थिरता सङ्ख्याको कुरा नभएर मेन्टालिटीको कुरा भएको पनि बताएका छन्। हाम्रो मेन्टालिटीमा अस्थिर छ, अस्थिर मेन्टालिटीका कारण स्थिरता हुन सक्ने मामलालाई पनि अघि बढाउन सक्दैनौँ। शर्माले भने कि आफ्नो डिफेन्ड गरिराख्नुपर्ने अवस्थामा हामी छौँ। 2048देखि 74सम्म आउँदा जनताले नेताहरूलाई अवसर दिएको भन्दै उनले 48मा एउटा नेतालाई, 64मा अर्को नेतालाई र 74मा जनताले अवसर दिए पनि त्यो अवसर प्रयोग गरेर नेताहरूले किन देशलाई समृद्धिको दिशामा अघि लैजान सकेनन् भनेर प्रश्न गरे।
अवसर नपाएर होइन, पाउँदा पाउँदै पनि देशको समस्यालाई समाधान गर्ने दिशातिर अघि नबढेको साँचो हो। उनले भने, अवसर पाउँदा पाउँदै देश बन्न नसक्नु दुःखद कुरा हो। त्यस्तै बजेटको बुँदा नम्बर 227 ले ऊर्जा क्षेत्रलाई समाप्त पारिदिएको सांसद शर्माको आरोप छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा प्रभाकरले बजेटको बुँदा नम्बर 227 ले ऊर्जा क्षेत्रलाई समाप्त पारेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बजेटमाथि खर्च कटौतीको प्रस्तावमाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहेका शर्माले यस्तो बताएका हुन्। बजेटले ऊर्जा क्षेत्रलाई समाप्त पारिदियो, 50 खर्बभन्दा बढी लगानी भइरहेका ऊर्जाका योजनाहरूलाई समाप्त पारिदिएको छ, सांसद शर्माले भने। निजी क्षेत्रलाई हदबन्दी हटाइदियो भनेर वाहवाही त भएको छ, तर निजी क्षेत्रका साथीहरूले बुझुन् कि 50 खर्ब तपाईँहरूको लगानी समाप्त भइसक्यो। उनले पिपिए गर्ने बारे 227 नम्बर बुँदामा लेखेको कुरा आपत्तिजनक रहेको बताउँदै त्यसले देशको ऊर्जा क्षेत्र प्रयोग गर्ने नभई दुरुत्साहन गर्न र समाप्त गर्ने काम बजेटमा आएको समेत जिकिर गरे। उनले करका दर रात रात हेरफेर भए पनि राष्ट्रलाई सङ्कट आउने कुरामा सुनवाई नभएको समेत बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले यो देश र नेपालको राजनीतिक नेतृत्व बुझ्न नसकेको बताएका छन्। साथै उनले नेपालको जलस्रोतको सही उपयोग गरेर नेपाली जनतालाई छिटो समृद्ध बनाउन सकिने भए पनि नेतृत्वको कार्यशैली ठिक नभएको बताएका हुन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा खर्च कटौतीको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद भण्डारीले यस्तो बताएका हुन्। जलस्रोत मन्त्रीले 28,000 मेगावाट बिजुली निकाल्ने प्रस्ताव सकारात्मक भए पनि नेपालका नेताहरूले सरकारको नीतिबाट विदेशमा भएका नेपालीहरूले पनि स्वदेशमै फर्केर पैसा कमाउन सक्छन् भनेर कुनै नेताले भाषण नगरेको उहाँले बताउनुभयो। अब जलस्रोत नीतिले देश बन्ने भयो भनेको टेक एन्ड पे अरे, तैँले बना आवश्यक परे किनौला रे, बैङ्कले कहाँबाट लगानी गर्छ, के हो के हो, सोचाइ के हो, चिन्तन के हो, बुझाइ के हो, इमान्दारिता के हो, मैले यो देश बुझ्नै सकिनँ। उनले भने, मैले यहाँको नेतृत्व बुझ्नै सकिनँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफैले गरेको निर्णयबाट पछि हटेका छन्। मेयर बानेलले गत जेठ गते सूचना प्रविधि समिति संयोजकबाट नवीन मानन्धरलाई हटाएर काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति, सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष खेमराज तिवारीलाई हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आसमान सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारीलाई जिम्मेवारी तोकेका थिए। तर उक्त निर्णयबाट मेयर पछि हट्दै पुरानै जिम्मेवारी दिएको एक वडाध्यक्षले जानकारी दिए। उनका अनुसार वडाध्यक्षहरूको दबाव र नयाँ जिम्मेवारी नलिने बताएसँगै पुरानै जिम्मेवारी दिन मेयर तयार भएका छन्। हचुवाका भरमा र निर्णय गर्दै मेयर शाहले आफूलाई हटाएको भन्दै वडाध्यक्षहरू आसाराम सङ्गत, माचाराजा महर्जन, खेमराज तिवारी र नवीन मानन्धरले विरोध गरेका थिए। उनीहरूले कार्यपालिकाको निर्णय बिना आफू खुसी निर्णय नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका थिए। नयाँ जिम्मेवारी पाएका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 8 का अध्यक्ष विनोद कुमार राज भण्डारीले संयुक्त हस्ताक्षर गर्दै कार्यपालिकाले जिम्मेवार अनुमोदन नगरेको भन्दै मेयर बानेललाई पत्र पठाएर पद अस्वीकार गरेका थिए। यस्तै यता काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले आफूले पुराना कुरा बिर्सन चाहेको बताएका छन्। उच्च अदालत पाटनले निलम्बन सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै बिहिबारदेखि काममा फर्किएका उनले कार्यभार सम्हाल्दै आफूले पुरानो कुरा बिर्सन चाहेको बताएका हुन्। बुधबार उच्च अदालतका न्यायाधीशद्वय ऋषिराज भण्डारीको इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सुरेश गुरागाईले गरेको निलम्बन कारवाही कार्यान्वयन नगर्न भनेको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयनसिंह महरले त्रिभुवन विश्वविद्यालयको उपकुलपति सिफारिस प्रक्रियामा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। मेरिटोक्रेसी प्रचलनको उल्लङ्घन हुनाले मुलुकको प्राङ्गिक क्षेत्रमा दूरगामी नकारात्मक असर पर्ने समेत उनले बताए। नेपाली काङ्ग्रेस शिक्षा विभागले आज काठमाडौँमा आयोजना गरेको शिक्षा नीति बहस अन्तर्गत उच्च शिक्षा विमर्श कार्यक्रममा बोल्दै महरले दशकौंदेखि विश्वविद्यालयका पदाधिकारीको नियुक्ति मेरिटोक्रेसीको आधारमा हुनुपर्ने बताए। अघिल्लो पटकदेखि यसको थोरै भए पनि कार्यान्वयन हुँदै आएको थियो, तर अहिले त्रिवीको भिसी सिफारिस गर्दा खुला प्रतिस्पर्धा नै हटाउन लागि सुनिएको छ। उनले भने, यसले विश्वविद्यालयको स्वायत्तता, प्राङ्गिक मर्यादा र समग्र शैक्षिक भविष्यमाथि सङ्कट निम्त्याउने समेत जिकिर गरे। प्रतिभा, प्रयास र क्षमताको निष्पक्ष मूल्याङ्कन र त्यसका आधारमा प्रदान गरिने अवसर नै मेरिटोक्रेसीको मूल मर्म हो। तर देशको जेठो र सबैभन्दा ठूलो विश्वविद्यालयको नेतृत्व चयनमा यस्तो आधारभूत सिद्धान्तलाई तिलाञ्जली दिई अपारदर्शी र स्वार्थप्रेरित ढङ्गले निर्णय लिनुले समग्र प्राङ्गिक क्षेत्रलाई नै निराश तुल्याएको महरको ठहर छ। काठमाडौँ जिल्ला अदालतले नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दायर गरेको निषेधाज्ञा रिट बिहिबार खारेज गरेको छ। काठमाडौँका न्यायाधीश श्याम बिहारी मैराको इजलासले श्रेष्ठको निषेधाज्ञा रिट खारेज गरेसँगै दुई अनलाइन नेपाल खबर र बिजमाण्डुले समाचार हटाउन नपर्ने भएको छ।
अनलाइनमा जलविद्युत कम्पनीका आइपिओ स्वीकृतिका लागि श्रेष्ठले प्रतिशत नै तोकेर कमिसन मागेको समाचार प्रकाशित भएको थियो। उक्त समाचार विरुद्ध श्रेष्ठले निषेधाज्ञा निवेदन दिएका थिए। उक्त निवेदनमा गत जेठ 27 गते जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले नेपाल खबर र बिजवान्डु अनलाइनमा प्रकाशित समाचार मेट्न अल्पकालीन अन्तरिम आदेश गरेको थियो। असार 4 गते दुवै पक्षलाई अन्तरिम आदेशका लागि बोलाएकोमा बिहिबार बहस सकिएपछि इजलासले रिट खारेजको आदेश गरेको हो। यता श्रेष्ठले अदालतले दिएको अल्पकालीन अन्तरिम आदेश अनुसार समाचार नमेटेको भन्दै नेपाल खबरलाई विपक्षी बनाउँदै बुधबार दायर गरेको अदालतको अवहेलना मुद्दामा भने कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश रामचन्द्र खड्काको इजलासले समाचार नमेटेको कारण देखाउन आदेश जारी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र 82 दिनपछि सामाजिक सञ्जाल फेसबुकमा फर्किएका छन्। मिश्रले बिहिबार आफू 82 दिनपछि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको भन्दै राज्यले प्रतिशोध साध्ने भरमुग्धर प्रयास गर्दा गर्दै पनि जिल्ला अदालत काठमाडौँले आफूलाई न्याय दिएको बताएका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35वटा कविता लेखेको र ती सामाजिक सञ्जालमा प्रकाशित गर्दै जाने समेत बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले असार मसान्तसम्म आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरी महासंघले चलिरहेको आन्दोलन असार मसान्तसम्म स्थगित गरी रचनात्मक कार्यक्रम गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारले यही असार मसान्तभित्र आफूहरूको माग सम्बोधन नभई विभिन्न विषयगत समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलनका लागि अगाडि बढाउने चेतावनी दिनुभयो। महासंघले सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने समेत निर्णय गरेको छ। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कपका लागि नेपाली टोली घोषणा भएको छ। आउँदो आइतबारदेखि मलेसियामा सुरु हुने प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ क्यानले विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। टोलीको उपकप्तानमा सूर्यासु कोइराला रहेका छन्। 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपालसहित 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। नेपालले आइतबार सिङ्गापुरसँग खेलेर प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा मङ्गलबार जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। समूह विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन् र प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।